मल्लकालीन ऐतिहासिक सम्पदा रानीपोखरी पुनर्निर्माणको पर्खाइमा छ। विनाशकारी भूकम्पबाट भत्किएको 3.5 वर्ष पुग्दा समेत रानीपोखरी पुनर्निर्माण प्रक्रिया सुरु समेत हुन सकेको छैन। क्षतिग्रस्त सम्पदाका विषयमा सम्बद्ध निकायबीचमै मत बाजिएपछि रानीपोखरी निर्माण थालिएर स्थगित भयो। कुन स्वरूपमा बनाउने भन्ने विवादमा रुमलिएका सरोकारवाला निकायबीचको विवाद मत्थर नहुँदै नेपाल आर्मीले रानीपोखरी बनाउने सम्मका चर्चा चुलिए, तर त्यो चर्चाले समेत सार्थकता पाउन सकेन। काठमाडौँका तत्कालीन राजा प्रताप मल्लले आफ्नो छोराको अकालमा भएको मृत्युपछि आफ्नी रानीलाई सान्त्वना दिन बनाउन लगाएको रानीपोखरी काठमाडौँ महानगरपालिकाको स्वामित्वमा छ। यो बीचमा राष्ट्रपति विद्यादेवी भण्डारीको हातबाट शिलान्यास गरिएको रानीपोखरी पुनर्निर्माण शीर्षकमा 4 करोड भन्दा बढी सिद्ध्याइयो, तर त्यसको परिणाम शून्य छ। परिणामविहीन रूपमा भएको लगानी र निर्माणमा भएको ढिलाइप्रति सर्वसाधारण भने रुष्ट छन्।
3 करोड नेपालीहरूको लागि एउटा छ नि भ्रमणको ठाउँ हो, सबैले मिलेर यसलाई राम्रो गर्नुपर्ने हो। तर यहाँ के छ भने हरेक कुरामा राजनीतिकरण भइरहेछ, त्यो राम्रो चाहिँ नि होइन। पुनर्निर्माण नहुने गैर जिम्मेवारी कुरो हो। त्यहाँ बसेका ओहदामा बसेका मान्छेहरूले जिम्मेवारी लिएनन्। अब त्यसमा पनि कसैले हुन्छ भन्ने, कसैले नहुन्न भन्ने, अब यो पनि कुरो चाहिँ के भने टोटली चाहिँ नि यो चाहिँ नि उचित कुरो चाहिँ नि होइन।
यो त सांस्कृतिक धरोहर हो, हाम्रो ठुलो सम्पदा, यसले हामीलाई परापूर्वकालदेखि नै चिनाइराखेको चिज हो। यो यस्तो अस्तव्यस्त भएको देख्दाखेरि साह्रै दया लागेर आउँछ। यस्तो निरीह प्राणी जस्तो लाग्छ हामीलाई यसको अवस्था देख्दा। जुन सम्बन्धित पक्ष हो त्यसले ध्यान नदिएको जस्तो लाग्छ।
यद्यपि पछिल्लो समय पुरातत्व विभाग र काठमाडौँ महानगरपालिकाबीच पुरानै मौलिक शैलीमा सम्पदा बनाउने सहमतिपछि भने रानीपोखरी पुनर्निर्माणले गति लिने अपेक्षा गरिएको छ। विभाग र महानगरपालिका बीचको सहमति लगत्तै दोस्रो पटक बोलपत्र आह्वान गरी निर्माण कार्य अघि बढाउने तयारी समेत भयो, तर महानगरपालिकाले टेन्डर पुनः स्थगित गरेको छ। मापदण्ड अनुसार बोलपत्र र आशयपत्र पेश गरेका दुई निर्माण कम्पनीको कागजात पूरा नभएपछि टेन्डर स्थगित भएको हो। दशैं अघि स्थगित भएको टेन्डर पुनः आह्वान गरिएको छ। महानगरपालिकाले करिब 15 करोड रुपैयाँको लागतमा पुनर्निर्माण गर्ने तयारी गरेको छ।
टेन्डर भइसकेको छ। टेन्डर एकपल्ट टेन्डर गरेको, टेन्डरमा आवश्यक कागजपत्र नपुग भएको कारणले प्राविधिक पक्ष त्रुटि टेन्डरमै चाहिँ ठेकेदारबाट चाहिँ आवश्यक डकुमेन्टहरू प्राप्त नभएको कारणले त्यो टेन्डर हामीले रद्द गर्नु पर्यो। अर्को 15 दिनको सूचना हामीले प्रकाशित गरी फेरि टेन्डर चाहिँ खुल्ने चाहिँ अहिले खुलिरहेछ। करिब यसको 15 करोडको चाहिँ हाराहारीको चाहिँ लागतमा बन्छ।
यसअघि वर्ल्ड वाइड कर्डेल K&KG जेभीले करिब 7 करोड रुपैयाँमा टेन्डर पारेर 2073 वैशाख 10 गतेदेखि काम सुरु गरेको थियो। मल्लकालीन संरचना रहेको रानीपोखरीमा बिना अध्ययन कंक्रिट वाल लगाएर संरचना बिगार्न थालेको आरोप लगाउँदै स्थानीयले विरोध जनाए लगत्तै महानगरपालिकाले सो कम्पनीसँगको ठेक्का रद्द गरेको थियो। मौलिकता र सम्पदा संरक्षणका लागि दबाव खेपिरहेको महानगरपालिका रानीपोखरीलाई मल्लकालीन ढाँचामा तयार पार्न अग्रसरता देखिएको छ, तर पुनर्निर्माणको काम सुरु नभइरहँदा जनआक्रोश भने व्याप्त छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा विकल श्रेष्ठका साथ सरस्वती बस्नेत, काठमाडौँ।